ल अब रबिनको बेहुली भित्र आउने घर चाहिँ यता यही होला होइन। यसरी घरमै पाल। यो चाहिँ हाम्रो हामी सबै जन्मेको म जन्मेको घर यो चाहिँ साथीहरू। ए यसो आइपुगेको छु यहाँ चाहिँ अलिअलि मैले गम्बुट लगाइसकेँ
अलरेडी
अलरेडी सुत्दैन के।
सिक्कलहरू
अब छोरी चाहिँ घर आउने आज ड्युटी लगाएको म चाहिँ यसरी गम्बुट लगाएर हिँड्नुपर्ने के होला अलैँची बारी जाँदाको यात्रा। ल यही घर हो मेरो चाहिँ। अनि मेरो चाहिँ घर यहाँ स्कुलकै सुम्निमा स्कुलकै छेउमा पर्छ मेरो घर चाहिँ। म चाहिँ लागेँ अब यहाँदेखि लगभग 1 घन्टा हिँड्नुपर्छ। तपाईँहरूलाई मैले जो देखाएको थिएँ लोक्ता कागजको बारेमा, यो पनि हो मेन, यो हो यसरी छ यो बगान। यो चाहिँ मेरो आफ्नै बगान है साथीहरू। यो कागज नेपाली कागज बनाउने उत्पादन हुने यो चाहिँ कच्चा पदार्थ हो, यो रुख हो, यसलाई यस्तो छ हुन्छ। यो चाहिँ मेरो बारी हो। यो बारीमा मैले उत्तिस र यही लोक्ताको खेती गरेको छु, लगाएको छु लोक्ता। अनि यहाँ तल थोरै चाहिँ यो तल देख्दै हुनुहुन्छ, यहाँ चाहिँ किबी हालेको छु मैले। यो हाम्रो तल देख्दै रहेको रोड चाहिँ कृषि रोड हो, बुत्ताङ बोकिम बुत्ताङको कृषि फार्म हो यहाँ। यो चाहिँ हाम्रो प्रभाट बलबहादुर राई हुनुहुन्छ, बलबहादुर बुत्ताङ। अनि हाम्रो प्रभा बुत्ताङको नि हो, मिना बुत्ताङ। अनि विशेष त हाम्रो विक्रम अनि हाम्रो सनम राई बुत्ताङको चाहिँ किबी फार्ममा म आइपुगेको छु आज। थोरै यो किबी फार्मको हल्का देखाउनेबाट गाईको पिसाब बोकेर आउँछ यहाँ, अनि यसरी थापेर यो पिसाब लाउने हो यो बोट बोटमै साथीहरू। यस्तो छ यो कृषि फार्म। यसको चाहिँ विशेष भोलि पर्सि म यो फार्मको चाहिँ बारेमा विशेष बारेमा हाम्रो अङ्कललाई नै भेटाएर प्रत्यक्ष तपाईँहरूलाई देखाउने छु है। आजलाई यति। त्यस्तो पाइन्छ है साथी हाम्रो गाउँठाउँमा। यसलाई चाहिँ आलु बोक्रा फुलिरहेछ, यो वैशाख जेठतिर चाहिँ खान पाइन्छ। मजाले फल फुलेको छ, योचोटि राम्रै खान पाइन्छ होला, यति धेरै राम्रो फुलेको छ। यो चाहिँ हाम्रो ठुल्दाईको घर, हाम्रो जेठा दाईको घर हो। यहाँ चाहिँ हाम्रो कान्छा 32 वर्षको घरमा चाहिँ यति धेरै फुलेको छ। मेरो चाहिँ भर्खर भर्खर लागेको छ, कान्छी बुवाले पनि म लगाइदिनु भएको छ, धन्यवाद। मेरो चाहिँ भर्खर यो बोटबाट 2 साल भयो फलेको, यस्तै यस्तै खाँदैछु। मेरो यो चाहिँ हल्का 2-4 वर्ष भइसक्यो फल। अनि यो माथि उत्तिसहरू छ। अनि यो पर सबै मैले त्यो हिजो लगाएको थिएँ नि, हिजो कागजको बारेमा, त्यही नेपाली कागज बन्ने त्यही कच्चा पदार्थ अलगेरीहरू मैले लगाएको छु त्यो पाखा सबै। साथीहरू यही हो, विशेष गरी चाहिँ हामीले नेपाली कागज बनाउने यसको मुख्य सुरुवात चाहिँ यस्तैबाट गरिन्छ। यही बोटको चाहिँ बोक्रा निकालेर हामीले कागज बनाइन्छ, नेपाली कागज। तपाईँलाई भनेको थिएँ नि मैले, हाम्रो गाउँमा चाहिँ यसरी प्रत्येक प्रत्येक घरमा यसरी कागज लगाइरहेको छ है। यहाँ तल देखिराख्नु भएको छ स्प्रिङ्कल चलेको, यो स्प्रिङ्कलबाट पानी हाल्नुहोस् यसरी यसरी यो पानी गरेपछि सबैतिर घुम्छ नि साथी। हाम्रो चाहिँ यस्तो छ। आज चाहिँ अलैँची बारी घुम्दै घुम्दा के के भेट्छु त्यही खिचिरहेको छु। यो चाहिँ हाम्रो आफ्नै हाम्रो सानो दाइको हो, यो चाहिँ अलैँची बारी हाम्रो सानो दाइको हो यो चाहिँ। अनि यो परतिर हाम्रो आन्टी घर हो। अनि त्यहाँ पर देख्दै हुनुहुन्छ यो चाहिँ हाम्रो जन्म घर हो। फेरि यो चाहिँ हामी जन्मिएको घर हो। हामी सबैजना यही घरमा जन्मिएको, हामी जति परिवार छौँ त्यति सबैजना हामी यहाँ जन्मिएको, 8-9 जना परिवार हामी यही घरमा जन्मिएको साथीहरू। मेरो जन्म आन्टी घरमा आइसकेको छु म। आन्टी सुन, के गर्दै हुनुहुन्छ? पुरा फुल फुलाइसक्नु भएको छ यहाँ त आन्टी घरमा त। ल कति राम्रो फुल फुलाउनु भएको छ। फुल चाहिँ हामीलाई पनि बाटोमै कति राम्रो फुल फुलाउनु हाम्रो आन्टी है हाम्रो। ल यहाँ चाहिँ यसरी हाम्रो फुल पनि पाइन्छ है साथीहरू, गाईचहरू। कस्तो दामी दामी फुलाउनु भएको छ, कति धेरै दामी राम्रो फुलाउनु भएको छ हौ।
एउटा नामै छैन के।
कस्तो दामी दामी फुलाउनु, हाम्रो त छैन माथि झन् अहिले त कस्तो राम्रो फुल। ल यो चाहिँ हाम्रो पुनम र रबिनको घर पनि आइपुगेँ म आज, फुल फुलेको ठाउँ।
छेउमा कुकुर छ है, छेउमा
केही गर्दैन, चिन्छ नि दाजु भनेर।
ल अब रबिनको बेहुलीभित्र आउने घर चाहिँ यता यही होला होइन,
खै अब
कहिले ल्याउँछ केटाले होइन। ल हाम्रो गाउँठाउँमा चाहिँ ल हुन्छ, हाम्रो गाउँठाउँमा चाहिँ यस्तो यस्तो छ है साथी, फुल रोपेको छौँ, सबै कुरो भेटिन्छ गाउँठाउँमा।
ल्याउनु थालेको त।
यो चाहिँ मेरो जन्मघर हो, जन्मेको घर हो यहाँ चाहिँ यस्तो छ साथीहरू, मेरो जन्मेको घर चाहिँ। आन्टीले चाहिँ पुरा यसरी चाहिँ बिउ सारेपछि कुन बिउ छ यो लिएन पछि फुल त दामी हुन्छ होइन।
लिलियन। भर्खर टुसा आउँदैछ।
ल यस्तो छ भने पो फुल यस्तो राम्रो हुन्छ त, न त कसरी फुल हुन्छ हेर्नुहोस् न, स्याहार्दा पो राम्रो हुन्छ त। ल ल साथीहरू, हाम्रो गाउँठाउँमा त्यत्तिकै बस्यो भने चाहिँ नि यसरी कुखुरा पनि यसरी पालिन्छ, लोकल कुखुरा। तपाईँले किनेर खानुहुन्छ भने हामी चाहिँ यसरी घरमै पालेर खाइन्छ। देख्नुभयो साथीहरू? ल ल ए लोकल कुखुरा हेर्नुहोस्, हाम्रो आन्टीले यसरी पाल्नु भएको छ। यो हो नि त पारा भनेको, किनेर किन खानु आमा। ल साथी हो, सहर बजारमा धेरै नबसौँ है साथी हो, गाउँठाउँमा आएर खानुपर्छ नि यसरी। यो चाहिँ हाम्रो हामी सबै जन्मे घर, म जन्मे घर यो चाहिँ साथीहरू। ए यसरी आइपुगेको छौँ। यहाँ चाहिँ हामी प्रायः जस्तो सुम्निमामा यसरी कागजहरू हाल्छौँ, प्रत्येक घरमा भन्छौँ, ढाँटे होला भन्नुहुन्छ होला दाइ, प्रत्यक्ष छ साथीहरू सबैजनालाई यसरी गर्छौँ। फाइनली म चाहिँ आफू जन्मेको घर पनि यही घरमा हामी चाहिँ पहिला जन्मिएको साथी हो सबैजना, हाम्रो जेठा दाइ, माइला दाइ, साइला दाइ, म काइला कान्छा सबै यो घरमा हामी जन्मिएको। अनि मेरो मम्मी हुनुहुन्न, मेरो मम्मी पनि यही घरबाट बिदा गरेको। अहिले बाबा चाहिँ माथि बस्नुभएको छ। म बाबाको पनि भिडियो केही लिएर आउनेछु। यसै घरबाट हामीले बिदा भएको। अहिले यहाँ प्रायः जसो बाहिर पनि सबै कोही बस्नुहुन्न, बाहिर पनि झापातिर बस्नु। हामीले यसरी किबी चाहिँ प्रत्येक घरमा छ, एक दुई बोट, दुई बोट, तिन बोट, एक बोट छ। यसरी त्यो ठुल्ठुलो भइरहेको छ। यो चाहिँ के सुम्निमा भन्दा धेरै औल भएर यहाँ चाहिँ आलु पनि हरियो हरियो भइसकेको छ। यस्तै छ, हामी सबै यात्री छौँ यो गाउँमा। यो सबै हाम्रो दाजुभाइ घर हो, यो मेरो आन्टी घरहरू, यो तल पनि आन्टी अङ्कलकै घरहरू हो सबैजना। म चाहिँ तल जानुपर्ने छ साथी, यहाँ तल जानु छ म चाहिँ। तल खुलेको छ। यो चाहिँ हाम्रो यसले महेश बुत्ताङको घरमा आइपुगेको छु है साथीहरू। ल त्यही फुलहरू सजाएको छ साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो गाउँमा चाहिँ यसरी नै फुल खेती गर्ने अनि कागज लाउने अनि किबी खेती गर्ने हामी चाहिँ यसरी नै गर्छौँ हाम्रो गाउँघरमा चाहिँ। ल रेन्जिलाको काम हो यो चाहिँ, यो चाहिँ हाम्रो रेन्जिलाको काम होला, यसरी फुल सजाउने। ल कति राम्रो राम्रो फुलहरू जहाँ पनि यसरी नै हाम्रो फुलहरू सजाउने, फुलहरू रोप्ने काम बुहारीहरूले काम गरिरहेको छ। ए पैसा पैसा, कागजको पैसा कहाँ राख्ने होला, विदेशको पैसा कागजको पैसा कहाँ राख्ने होला। प्रत्येक हाम्रो सुम्निमामा चाहिँ यस्तै व्यवसाय छ घरमा। बुढो विदेश बस्छ, बुहारीहरूले चाहिँ यसरी कागज लाएर पैसा कमाउँछ। यो चाहिँ हाम्रो घर, रामबहादुर बुत्ताङको घर हो यो। तल पनि फुलिरहेछ चाँप, म देखाउने छु। ल हजुर, यस्तो पो छ हाम्रो त गाउँ साथी हो। चाँप फुलेर टङ्गसँग छ, रानी चाँप। ल यो चाहिँ रानी चाँप पनि फुल्छ हाम्रो गाउँमा चाहिँ साथीहरू। यसरी रानी चाँप पनि रहेछ। यो चाहिँ हाम्रो गाउँ है साथी हो। प्रत्येक घरमा यसरी लाएको हुन्छौँ है। यो चाहिँ नेपाली कागज यसरी नै बनाइन्छ। हिजो तपाईँलाई देखाएको थिएँ, हिजो ढाँडे जस्तो होला, प्रत्येक घरमा लाउँछौँ है, यसरी प्रत्येक घरमा लगाएको हुन्छौँ हामीले। यहाँको विदेश हुन्छ बुहारीहरूले यस्तो व्यवसाय गरेर बसेको छन्। यो चाहिँ लोक्ता यसरी व्यवसाय गरेर बसेको छन् हाम्रो ठाउँमा चाहिँ। म चाहिँ फोटो खिच्दै खिच्दै भिडियो गर्दै गर्दै प्रत्येक घरको लिएको छु। फुलहरू राम्रो राम्रो छ, कस्तो छ के छ हजुरले कमेन्ट चाहिँ गर्नु होला। ए अलैँची बारी जानुपर्छ, यसरी फुलहरू भेटिन्छ, लाली गुराँस फुलेको भेटिन्छ। अब म यहाँबाट चाहिँ लगभग पुग्न पुग्न लागेको छु म अलैँची बारी।
यसरी नै देखिन्छ है, जङ्गल जानुपर्छ, बाटो यस्तै यसरी फुलै फुलको बाटो भएर जानुपर्छ। यो चाहिँ हाम्रो 2080 सालको असोजको बाढीले यसरी यो चाहिँ पुरै ध्वस्त गरेको छ बाढी पहिरोले। यो ठाउँहरू चाहिँ पहिला हामी घाँस दाउरा गर्ने, केटाकेटीमा खेल्ने ठाउँहरू यही हो है। घाँस दाउरा गर्ने हाम्रो यो ठाउँहरू हो, घाँस दाउरा गर्ने हो। मेरो अंश जति सबै यसरी लगिदिएको छ साथीहरू बाढीले। यो चाहिँ मेरो सानोलाई र मेरो अंश छट्टै छुट्याएको छ यता र उता। यसरी नै मेरो अंश जति सबै पहिरो लगिदिएको छ। म चाहिँ यस्तै गमुटमा छु गाइजहरू। म यो कुलो आइसकेँ। यो पाइप देख्नुहुन्छ, यो पाइप चाहिँ फिटिङ खाने पानीले पनि युज गरेको छ, लगेको छन्। म चाहिँ यहीँ यो अलैँचीबारीमा आइपुगेको छु साथीहरू। यो अब पहिला निकै रोक्ने सकिएको थियो, अब चाहिँ यत्तिको भइसकेको छ। केही किसानलाई पनि, केही खेती गर्नलाई पनि केही आश जगाएको छ अब अलैँचीहरूले पनि। योचोटि धेरै राम्रो अलैँचीको भाउ पनि आएको छ। अनि खेती किसान गर्नलाई पनि, अलैँची खेती गर्नलाई पनि केही जाँगरिलो बनाएको छ। अनि यो चाहिँ हाम्रो यो नाम्दो खोला हो। यहाँ पहिला धेरै ठुलो थियो। यहाँ माथि हाम्रो फिल्म जाने खानेपानीको मन छ। हाम्रो पनि यही कुलोलाई मर्मत गर्दै हामी पनि अलैँचीमा पानी लाउनुपर्छ। यो राम बुत्ताङकै हो यो चाहिँ। सब अलैँचीबारी हाम्रो ढुकुलेन्ठ्याङ एउटा गाडी हल्लायो हिँड्यो, काम छैन। गाडी ड्राइभर हुनु पनि गाह्रो छ। त्यही भएर मेरो चाहिँ यस्तो छैन साथीहरू, मेरो त भर्खर लागेको छ, अहिले देखाउँछु। यस्तो यस्तो ठाउँ छ हाम्रो ठाउँमा चाहिँ। हामी चाहिँ गाउँको मान्छे हो, पहाडे मान्छे हो, पहाडको मान्छे हो। त्यही भएर प्रायः हामी चाहिँ यस्तो यस्तोमै हुर्केका हुन्छौँ है साथीहरूले। यो चाहिँ फिल्म खाने पानीको मूल हो। यो चाहिँ यो सुम्निमादेखि मुनि बेटेनी पुच्छा पर्छ, जस हाम्रो अलैँचीकै बारीकै आसपासमा हुन्छ। यहाँ पानी यसरी गइराखेको छ। यो फिल्म खाने पानीको हो। पानी एकदम सफा छ, त्यस्तो दुर्लभ छैन। यसरी नै यहाँ पानी हो। ए त्यो फिल्म खाने पानीमा यत्रो जान्छ हेर्नु त। अनि हामीले यो चोरेको जति पानी छ यो चाहिँ हाम्रो सिँचाइमा जान्छ। हाम्रो तल अलैँची बारीतिर हामी यो पानी युज गर्छौँ। पहिला यो पानीले खानु पुग्थ्यो। सुरुवातको 5 तला फिल्मको सदरमुकाम फिल्मको चाहिँ यो पहिलो मुहान हो साथीहरू। सबभन्दा पहिला यहाँबाट पानी लानुभएको थियो। सबभन्दा पहिला सुरुवात चाहिँ यहाँबाट पानी लानुभएको थियो उहाँहरूले। अहिले हल्का खोला सुकिरहेको छ। यस्तो छ, पहाडको मान्छे हो म त, माथि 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 माथिबाट आएको पहाडको मान्छे, पहाडकै इतिहास, पहाडकै सन्देश लिएर आउनेछु साथीहरू। सबैजनाले मेरो भिडियो चाहिँ हेर्नुभएको छैन हेरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, बेल आइटम चाहिँ बजाइदिनु होला। यस्तै छ, रमाइलो छ, यति धेरै गएको छ। यस्तो राम्रो ठाउँ छ, देख्न सक्दैछ। ल यहाँ असला माछा नि धेरै पाइन्छ यो खोलामा चाहिँ, यो नाम्दो खोलामा चाहिँ असला माछा पाइन्छ। सबैजनाले हेरिदिनु होला मेरो युट्युब च्यानल, अनि युट्युबलाई पनि सब्सक्राइब गरिदिनु। मेरो @bantawatu छ, सबैजनाले युट्युबमा सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद। यस्तो छ फिल्म जाने, यो फिल्म जाने खानेपानी। यो चाहिँ यसरी नै यो 21 सालको यो असोज 12 गतेको बाढीले यस्तो नै ध्वस्त पारिदिएर चाहिँ यो यहाँ सबै, यहाँ पनि अलैँची थियो, अलिकति एउटा त अलैँची देख्दा हुनुहुन्छ, तर यो वारिपारि अलैँची थियो, सबै लगेको छ। अनि यो चाहिँ हाम्रो जति पनि अलैँची जमिन हुन्छ, अलैँची बारी हुन्छ, उहाँहरूले सबै यो श्रमदान गरेर यो कुलो चाहिँ निकालेको। यो बाढीले सबै थिएन, तर यतिसम्म चाहिँ निकालेको छ। सबैजनाले त्यो चाहिँ मिलेर यो कुलो खनेको बनाएको हो। आज लाउँदै जानुपर्छ साथीहरू। यसरी यहाँ साथीहरूले लगाएको रहेछ हल्का फुल्का, साथीहरूको पनि यसो मार्दै मार्दै जानुपर्छ आफ्नो हाल्नलाई, तर पनि लगाइदिनुपर्छ। यो चाहिँ हाम्रो महेश बुत्ताङको है यो अलैँची बारी, हाम्रो दिनेश राईको। फाइनली गाइस हामी अलैँची बारी आइसकेका छौँ। यो पारी पनि अलैँची बारी नै देख्न सक्नुहुन्छ। नहुँदाको यो चाहिँ हाम्रो पुल हो है साथीहरू। पहिला यो बाटो हामी फेरि आवजात गर्नको लागि टाढाको मान्छेहरू यो बाटो सेवा गरे। अहिले रोड बनिसकेको छ।
फाइनली यो चाहिँ मेरो अलैँची बारी आइसकेँ। अब म पानी हाल्दैछु साथीहरू है। फाइनली साथीहरू यता पानी गरेर चाहिँ फाइनल यसरी म चाहिँ कुलोमा पानीमा हालिसकेँ। यसरी यो कुलोबाट आउँछ, यो पर यो मन देख्दै हुनुहुन्छ। यो चाहिँ मेरो सबै पहिला यहाँ चाहिँ उसले रोग लागेर अहिले चाहिँ नयाँ बोट सबै हालेको छ साथीहरू। केही वर्ष चाहिँ फल्नेछ। यो चाहिँ देख्नुहुन्छ यो तल फुलहरू, यो चाहिँ नदी छ, मेरो चाहिँ खोलाकै छेउ छ। हाम्रो सिँचाइ गर्नलाई चाहिँ एकदम सजिलो छ, त्यही भएर। यो चाहिँ असिनेहरू, यो असिने भन्छ। यो त्यहाँ पर स्कुल छ। यो चाहिँ रानीटार पहिलाको असिने, अहिले फिदिम नगरपालिका चाहिँ 7 हो त्यो पारी चाहिँ। अनि यो खोलाबारी चाहिँ फिदिम 3 पर्छ। यो तल चाहिँ यो हाम्रो यहाँ चाहिँ हाम्रो लास जलाउने ठाउँ चाहिँ यहाँ छ है। अनि यहाँ चाहिँ खाजा खाने घर हो। यो अलैँची बारी चाहिँ मेरो हाम्रो सानो दाइको अति राम्रो छ। बडा जङ्गलको पानी हाल्न आएँ। यस्तै छ आजको दिनको रमाइलो छ, यस्तै छ रमाइलो छ। पारीतिर छ अलैँची बारी छ, पहिला धेरै फल्थ्यो। यस्तै छ साथीहरू गाइजहरू। पर देखिएकोहरू अनि यो भागहरू अनि यो सबै चाहिँ हाम्रो बुवाको हो। बुवा चाहिँ एक भाइ हो। अनि यो हाम्रो एक भाइको अंश। पहिला अलैँची बारी यति धेरै लाउनुहुन्थ्यो बुवाले, यहाँ अलैँची धेरै निकाल्नुहुन्थ्यो हाम्रो बुवाले। यस बेला त्यो बेलाको जमानामा थोरै दाम हुन्थ्यो, तर अलैँची धेरै फलाउनुहुन्थ्यो। यहाँ चाहिँ थोरै रुखहरू थियो। यो चाहिँ हाम्रो भबिन र बुत्ताङको पर्छ है। यो चाहिँ अलैँची बारी यहाँ छ। सबै चाहिँ स्प्रिङ्कल बोलिरहेको छ उहाँको। यसरी यहाँ परतिर यसरी देख्नु चाहिँ यो पर चाहिँ हाम्रो दिनेश बुत्ताङ र हाम्रो महेश बुत्ताङको यो पारी चाहिँ महावीर भिर हो। ठुलो भिर छ यहाँ चाहिँ। यहाँ चाहिँ तपाईँको ठुलो भिर छ। यो चाहिँ महावीर भिर हो, देख्न सक्नुहुन्छ साथीहरूले। यसरी माथि यो अस्ति म हाम्रो वंशको यो हरिबल डाँडा यो चाहिँ यहाँ माथि पर्छ हो। यति धेरै टाढो आउनुपर्छ हामी गाई। म चाहिँ घर लागेँ अब। बाटो पनि साह्रै उकालो छ साथी हो, हिँड्न नसकिने छ। मान्छे मोटाएपछि गाडीमा हिँड्ने बानी पनि हराएको छ साथीहरू। उफ, उकालोमा हिँड्नु पनि गाह्रो हुने रहेछ हामीलाई त। गाडीमा हिँड्ने बानी गाह्रो भयो उकालो हिँड्नु साथीहरू आज।